वर्ष भयो यहाँ महेन्द्रनगरमा चाहिँ करिब 2 वर्ष हुन लाग्यो। म पहिलोपटक यहाँ आउँदाखेरि मलाई यो यस्तो जातीय भेदभाव हुन्छ कोठा खोज्दा भन्ने चाहिँ थाहा थिएन। अन्य क्षेत्रमा चाहिँ यसो कोठामा गरिने भेदभाव चाहिँ भोगिएको थिएन। यहाँ आउँदै गर्दाखेरि म एकजना साथीको कोठामा बसेको थिएँ पहिलोपटक। उहाँले चाहिँ यहाँ चाहिँ एकदम जातीय विभेद हुन्छ, तिमी आफ्नो थर चाहिँ नभन हाम्रो घरबेटीलाई भन्नुभएको थियो। त्यसपछि मैले भनिनँ नभन भनेपछि त्यसपछि चाहिँ अब कोठा आफूलाई पनि चाहियो पर्सनल रूपमा। अनि त्यसपछि चाहिँ मैले कोठा खोज्ने क्रममा कोठा छ, कोठा खोजेँ, म आउँछु, अब कोठा सार्छु भन्नेसम्म कुरा फिक्स भइसकेपछि त्यसपछि तिम्रो नाम के हो, पहाड घर कता भनेर सोद्धाखेरि मैले आफ्नो परिचय दिँदाखेरि मेरो नाम तुलसी विश्वकर्मा भन्दाखेरि चाहिँ हाम्रो घरमा त दिन मिल्दैन, हाम्रो घरमा देउता रिसाउँछन्, हाम्रो देउताले मान्नुहुन्न भन्ने यो टाइपको। अनि हाम्रो जेनेरेसनकोले के भन्नुहुन्छ भने हाम्रो घरमा चाहिँ हाम्रो बुवा आमाले मान्नुहुन्न, यो तरिकाले चाहिँ रेस्पोन्स गर्नुहुन्छ। मैले सुदूरपश्चिम विश्वविद्यालयको वरिपरिको क्षेत्रमा चाहिँ सबै प्रत्येक घर एउटा घर नछोडेर कोठा खोजेको छु। अनि त्यसपछि चाहिँ एउटा सामान्य न्युज पनि बनाएको थियो, एकजना यहाँकै मन्त्री हुनुहुन्छ
लक्ष्मी विक।
लक्ष्मी विक, उहाँले चाहिँ हेर्नु भएको रहेछ। त्यसपछि म उहाँको घरमा अहिलेसम्म बसिरहेको छु। जिल्लाबाट आउनुभएको दलित समुदायको जो पनि हुनुहुन्छ उहाँले पनि भोग्ने यही नै छ र कानुन संकाय मात्रै नभएर पनि अन्य संकायमा जो पढ्दै हुनुहुन्छ, पढिराख्नु भएको छ, उहाँहरूले पनि यही कुरा भोगिराख्नु भएको छ र नयाँ आउँदै गरेका विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरा भोगिराख्नु भएको छ र भोलि आउनेलाई पनि समस्या यही नै हो। यसको लागि चाहिँ के गर्न सकिन्छ समाधान र हामीलाई शान्तिपूर्ण वातावरण कसरी निर्माण गर्न सकिन्छ? हामीले पनि एउटा आम नागरिकका जसरी, नेपाली नागरिक जसरी चाहिँ बाँच्न कहिले पाउने, एउटा शान्तिपूर्ण वातावरणमा पढ्न कहिले पाउने? अब अरू साथीहरूले पढ्दै गर्दाखेरि मलाई यो मानसिक पीडाले सताइराखेको छ। अब कोठा खोज्न जान्छु, थकित हुन्छु, सिधै मुखनीमै तिमी यो कारणले चाहिँ कोठा दिन्नौ भन्दाखेरि ए म मान्छे नै होइन र भन्ने टाइपको क्वेसन आफैले आफैले आउँछ अनि चाहिँ मानसिक पीडा हुन्छ। यसले गर्दा मेरो पढाइमा असर पुगिरहेको छ। यसको जिम्मेवार को? यो किसिमले चाहिँ यो प्रशासनले के गर्न सक्छ, कसरी यो विषयलाई समाधान गर्न सक्छ र अहिले तत्कालीन मात्र नभएर भोलि आउँदै गरेका भाइ बहिनीहरूले पीडा चाहिँ नभोगुन् भन्नका लागि चाहिँ हामी यहाँसम्म आएको।
त्यही भयो नि।
अर्जुन भाइ,
सर पछाडि।
हेर्नु सर।
ठिक छ, गर। ल, उताबाट मिलिहाल्छ रुम।
साल 12 महिना 11 गते। विषय ज्ञापन पत्र सम्बन्धमा नेपालको संविधान 2072 सालको संविधानले दलितको अधिकार सुनिश्चितताका लागि छर्लङ्ग बोलेको कुरा सर्वविदितै रहेको छ। हामी 21औं शताब्दीको पनि तेस्रो दशकमा दशक भनौँ सर।
पछि फोटोहरू खिच्न पायो भने चाहिँ अहिले चाहिँ भिडियो पनि बनाएको थियो कि। ल सर, फोटो खिच्न पाइन्छ पछि सबैले।
सर।